किन दुखिरहन्छ सुगौली सन्धि, किन बल्झिरहन्छ काला पानी? इतिहास गेल्दा देखिन्छ तत्कालीन इस्ट इन्डिया कम्पनीसँग नेपाली शासकले थोरै मात्र सुझबुझ र रणनीतिक सम्बन्ध स्थापित गर्न सकेको भए आज नेपालीले कालापानी जस्तो बल्झिरहने घाउ बोकेर बाँच्नु पर्ने थिएन। एउटा स्वतन्त्र देश भएर पनि आकुल व्याकुल हुँदै नेपालले आफ्नो अस्तित्व कायम गर्नु परेको छ। नाकाबन्दीको समयमा हाम्रो देशले समुद्र छोएको भए यस्तो हालत बिहोर्नु पर्ने थिएन भन्दै तडपिन विवश थिए नेपाली जन। कहिले माने भन्ज्याङ सुस्ता र फालेलुङ दुख्छ र आज फेरि नेपाली छातीमा कालापानी बल्झन पुगेको छ। पृथ्वीनारायण शाहले आफ्नो अन्तिम समयमा नुवाकोट दरबारमा आफ्ना विश्वासिला भारदारहरूलाई जम्मा गरी यो राज्य दुई ढुङ्गाको तरुल जस्तो रहेछ, चीन बादशाहसित ठुलो घा रास्नु, दक्षिणको समुद्रका बादशाहसित घाता रास्नु, तर त्यो महाचतुर छ, हिन्दुस्ताना दबाई रासेछ भन्ने सन्देश छाडेको इतिहास शिरोमणि बाबुराम आचार्य र योगी नरहरिनाथले सम्पादन गरेको बडा महाराजाधिराज श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेश 2061 45मा पढ्न पाइन्छ। तर उनको यो सन्देशको मर्मलाई उनका उत्तराधिकारी वा मुक्तियारहरूको नियतवश वा भुलवश ख्याल गर्न सकेनन्। यसैको परिणाम आज छिमेकीले दिएको अनेकौं हन्डर सहेर नेपालीले बाँच्नु परेको छ। त्यो सुगौली सन्धि। कुनै बेला नेपालको पूर्वमा टिस्टा नदीसम्म साथ लागेको थियो। पश्चिममा किल्ला काँगडालाई बडा काजी अमरसिंह थापाको सैन्य नेतृत्वमा 4 वर्षसम्म घेरा गरिराखियो। किल्लाभित्र थुनिएका राजा संसार चन्दको छलकपटलाई अमरसिंहले बुझ्न नसक्दा किल्ला काँगडा नेपालीको हातबाट फुत्कन पुग्यो। तर त्यसपछि पनि नेपालको सिमाना पश्चिममा सतलज नदी पूर्व कायमै थियो। बडाकाजी अमरसिंह र चौतारीय वंशाहरूले पश्चिमको मोर्चाबाट अनेकौं प्रयत्नबाट कुमाउँ गढवालका भूभागहरू थामिरहेकै थिए। नेपाल र अंग्रेज बीचको सीमा विवाद हुँदा अंग्रेजहरूले बुटवल शिवराज क्षेत्र नेपालले छाडिदिनुपर्ने प्रस्तावका साथ 13 चैत 1871मा खालिता पत्र पठायो। यो क्षेत्र छाड्ने वा नछाड्ने विषयमा राजा गिरवाण युद्ध विक्रम शाहको रोहबरमा भीमसेन थापाले भारदारी सभा आयोजना गरे। त्यहाँ रङ्गनाथ पण्डित, दलभञ्जन पाँडे र रणध्वज थापाहरू युद्ध विरोधी देखिए। उनीहरूले अंग्रेजहरूलाई बुटवल शिवराज छाडिदिए आफूहरूको कल्याण हुने राय राखे, तर भीमसेनले यो राय सुन्न चाहेनन्। उता भीमसेनका बुबा अमरसिंह थापा साना त्यसबेला पाल्पाका तैनाथवाला हाकिम थिए। त्यतिखेरसम्म अंग्रेजले बुटवल र शिवराजमा आफ्नो ठाना राखिसकेका थिए। नेपाली सेना पहाडी क्षेत्रमै अडिराखेको देखेर आफ्नो थोरै सेना ती ठाउँमा छाडेर अंग्रेज सेना गोरखपुरतिर फर्केको थियो। त्यही मौकामा बुटवलका फौजदार मणिराजले 18 जेठमा आक्रमण गरी अंग्रेज पक्षका 18 जना पुलिसलाई मारिदिएपछि नेपाल अंग्रेज बीच युद्ध अनिवार्य हुन पुगेको इतिहास शिरोमणि आचार्यले पूर्णिमाको पूर्णाङ्क 84 2050 वैशाख 15-16मा उल्लेख गरेका छन्। यदि बुटवल शिवराज छाड्ने वा नछाड्ने विषयको भारदारी सभामा बडाकाजी अमरसिंह तथा चौतारीय वंशाह जस्ता अनुभवी भारदारहरू सहभागी हुन पाएका भए उनीहरूले पक्कै सही सल्लाह दिने थिए होलान्। तर पनि भीमसेन कसैको कुरा सुन्ने खालका थिएनन्। कुनै पनि युद्ध मोर्चामा नखटेका जनरल भीमसेन थापालाई अंग्रेजहरूको बढ्दो शक्तिका बारेमा कुनै ज्ञान थिएन। आचार्यका अनुसार उनीहरू अल्मोडा र आर्कीमा तैनात भएकोले काठमाडौँको भारदारीमा सहभागी हुन सकेनन्। उनीहरूको राय बिनाको भारदारीपछि राजा गिरवाणको नामबाट युद्धका निम्ति तयार हो भन्ने बडापत्र जारी गरियो। युद्ध रोक्ने अमरसिंहको प्रयास। आफ्नो सम्पूर्ण जीवन युद्ध मैदानमा बिताएका बडाकाजी अमरसिंहलाई अंग्रेजको बढ्दो शक्ति र प्रभावबारे ज्ञान थियो। त्यसैले उनी सकेसम्म युद्ध टार्ने प्रयासमा थिए। आचार्यका अनुसार बुटवलको हत्याकाण्डपछि अमरसिंहले आफ्नो रोबलाई थामेर अंग्रेजहरूको मर्यादा राखी जनरल अक्टरलोनी मार्फत युद्ध छेक्न अंग्रेजहरूलाई पत्र पठाएका पनि थिए। तर युद्ध गर्ने निर्णयमा पुगिसकेका अंग्रेजले उनको यो कुरा वास्ता गरेनन्। युद्धमा होमिनु पर्ने राजाको आज्ञापछि अमरसिंहले राजा गिरवाणको हजुरमा पत्र लेख्दा पनि हजुरका हुकुम बमोजिम शत्रुसँग लडौँला, ईश्वरका अनुग्रहले र हजुरको प्रतापले जितौँला पनि, तर यो समय युद्ध गर्नु अनुकूल थिएन। युद्ध गर्नुपर्छ भन्ने राय दिने जो हो महलमा बढेको अनुभवहीन मानिस हो भन्दै अङ्ग्रेजसँग युद्ध गर्नु समय प्रतिकूल भएको धारणा व्यक्त गरेको देखिन्छ। इतिहास शिरोमणि आचार्यको अनुसार अमरसिंहले यस्तो अनुभवहीन मानिस भनेर भीमसेन थापालाई व्यङ्ग गरिएको पात टिप्पणीमा उल्लेख गरेका छन्। बडाकाजी थापाले बरु बुटवल शिवराज क्षेत्र अङ्ग्रेजलाई छाडिदिएकै भए उत्तम थियो भन्ने आशय पनि व्यक्त गरेका थिए। योगी नरहरिनाथले सम्पादन गरेको इतिहास प्रकाशमा भाग 1 2022 635मा यी बडाकाजीले राजा गिरवाणलाई लेखेको पत्रमा कमिश्नरले ठहराए बमोजिम बुटवल र शिवराजका तप्पाहरू अघि अमनको बेला छोडिदिएको भए अवस्था पन्या थिएन भन्ने परेबाट पनि यो स्पष्ट हुन्छ। यसरी बुटवल शिवराज जस्तो सानो क्षेत्र नेपालले छाडिदिएको भए नेपालले त्यतिखेर कायम राखेको पूर्व टिस्टादेखि पश्चिम सतलजसम्मको क्षेत्रमा नेपालको नक्सा कायम हुने थियो र अहिलेको यो कालापानी लगायतका विषयमा टाउको दुखाइरहनु पर्ने पनि थिएन। युद्ध टार्ने अमरसिंहको प्रयास विफल हुन पुग्यो। इस्ट इन्डिया कम्पनीको तर्फबाट 18 कार्तिक 1871मा लखनऊबाट गभर्नर जनरल लर्ड हेस्टिङ्सले नेपालसँग विधिवत युद्धको घोषणा गरिदिए। इतिहासकार महेशराज पन्तले पूर्णिमाको पूर्णाङ्क 1 2021 वैशाख 48मा उल्लेख गरे अनुसार युद्धको घोषणाको 12 दिन अगाडिदेखि नै नेपालको पश्चिम भागमा अङ्ग्रेजहरू घुसिसकेका थिए। नेपालीको ठूलो चाड दशैंको मौका छोपी युद्धको घोषणा हुनु र 8 दिन अगाडि नै उनीहरूले युद्ध खोलिसकेका थिए। पूर्व मोरङदेखि पश्चिम हन्डुरसम्मको पूर्ण नेपाल राज्य दखल गर्ने अभिप्रायले 34,000 अङ्ग्रेजी फौज 5 भागमा बाँडी अघि बढेको थियो। युद्धमा भीमसेन थापाले नेपाली फौजमा पनि समान व्यवहार पनि गरेनन्। आधुनिक हतियार बनाउने कारखाना खोल्ने, सैनिकहरूलाई कवायत खेलाउने जस्ता कामको सुरुवात गरेका भीमसेनले नवगठित कम्पु पल्टनहरूको जनरल आफैलाई घोषित गरेका थिए। आफ्ना बुबा काजी अमरसिंह थापा सानालाई जनरल, कान्छा भाइ रणवीर सिंह थापालाई कर्णेल पद दिए। यिनको नातेदार बाहेकका अन्य व्यक्तिहरूले भने सैनिक सेवामा अफिसर पाउने सौभाग्य पनि प्राप्त गर्न नसकेको इतिहास शिरोमणि आचार्यको जनरल भीमसेन थापा यिनलाई मैले जस्तो देखे 2065-33मा पढ्दा थाहा पाउन सकिन्छ। तर टिस्टादेखि काँगडासम्मको युद्ध लड्ने बडा काजी अमरसिंह जस्ता योद्धाहरूलाई जनरल, कर्णेल आदि पद दिएन। अनुभवी राजखलकका सदस्य वंशाहले पनि चौतारा पदमै चित्त बुझाइरहनु परेको थियो। तत्कालीन प्रधानमन्त्री भीमसेन मनमौजी अधिनायक थिए। आफूभन्दा पाका र पुराना भारदारहरूले आफ्नो काममा हस्तक्षेप गर्लान् भन्ठानेर राजधानी बाहिरका दुर्गम ठाउँका जिम्मेवारी तोकिदिएका थिए। यस क्रममा बडाकाजी अमरसिंहलाई बाह्र ठकुराईमा, चौतारा वंशाहलाई कुमाउँमा र बख्तावर सिंह बस्न्यातलाई जुम्लामा हाकिम गराएर राखेको इतिहास शिरोमणि आचार्यले पूर्णिमा पूर्णाङ्क 79 2047 फागुन 30मा उल्लेख गरेका छन्। अङ्ग्रेजी शक्तिको तुलनामा धन, जन शक्ति र बन्दोबस्तीका अनेकौं पक्षका अभावका बावजुद नेपाली वीरहरूले युद्धमा आफ्नो बुताले भ्याएसम्म सक्दो प्रयत्न गरे। तर आधुनिक अस्त्र शस्त्रले सुसज्जित अङ्ग्रेज फौजसँगको युद्ध नेपालले थेग्न सक्ने अवस्था थिएन। त्यसैले नेपाल अङ्ग्रेजसँग आफ्नो एक तिहाई भूभाग गुमाएर सन्धि गर्न बाध्य हुनु पर्यो। अन्तत 24 फागुन 1872मा नेपालले सुगौली सन्धिको शर्त स्वीकार गर्यो। पूर्णिमा पूर्णाङ्क 84 2050 वैशाख 41मा उल्लेख भए अनुसार सुगौली सन्धिको सार यस्तो छ। कम्पनी सरकार र नेपाल सरकारले आफ्ना आफ्ना राजधानीमा परस्पर एक एक राजदूत राख्ने, नेपाल सरकारले कुनै युरोप र अमेरिकाका गोरा बासिन्दालाई नोकरीमा लिनु पर्यो भने अङ्ग्रेज राजदूतको मन्जुरी चाहिने, महाकाली पश्चिमका कुमाउँ आदि पहाडी प्रदेशको दावा नेपाल सरकारले छाडिदिने, सुकिमको आधिपत्य छाडेर सिंहलीला र मेची नदीदेखि पूर्वपट्टिको पहाडी र तराईबाट समेत गोर्खाली सेना उठाइदिने र कम्पनी सरकारका सैनिकले दखल गरी लिएको खास बुटवल बाहेक सारा बाहिरी तराई नेपाल सरकारले कम्पनी सरकारलाई सुम्पिदिने। जङ्गबहादुरले फर्काएको नयाँ मुलुक।
जङ्गबहादुर राणाले इस्ट इन्डिया कम्पनीसँग विशेष मित्रता कायम गरेका थिए। राणा शासन लामो समय टिकाउ हुनुमा उनीहरूप्रति अङ्ग्रेजको विशेष निगाहले पनि काम गरेको थियो। जङ्गबहादुरले अङ्ग्रेजलाई रिझाउन कतिसम्म गरे भने भारतमा फैलिएको सैनिक विद्रोह दबाउन आफू मातहतका सैन्य अफिसरको नेतृत्वमा नेपाली सैनिक पठाएर मात्र उनलाई चित्त बुझेन। उनी स्वयं आफ्नो विश्वासिला भाइहरूसहित अङ्ग्रेजको सेवा गर्न भारत पुगे। देशको एउटा शक्तिशाली प्रधानमन्त्री अर्को देशको आन्तरिक विद्रोह दबाउन सैन्य नेतृत्व गर्न पुगेको संसारका लागि दुर्लभ घटना हुनुपर्छ। पुरुषोत्तम शमशेर राणाको श्री तिनहरूको तथ्य वृत्तान्त 2065 112 118 अनुसार 1914 साल असारमा कर्णेल पहलमान सिंह बस्नेतको नेतृत्वमा 6000 सैनिक भारत पठाइएको थियो। त्यसपछि जङ्गबहादुर 14,000 सेनासहित आफ्ना भाइहरू समेत लिएर माघको अन्तिम साता भारत प्रस्थान गरेका थिए र सैनिक विद्रोह शान्त पारेर 13 वैशाख 1915मा स्वदेश फर्केका थिए। जङ्गबहादुरले सैनिक विद्रोह दबाएर अङ्ग्रेजलाई लगाएको गुण बापत सुगौली सन्धिबाट गुमेको केही भूभाग फिर्ता गर्न सफल भए। नयाँ मुलुक भनी चिनिएको ती भूभाग हुन् अहिलेको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्ला। माटो भन्दा तकमा ठुलो। सत्ता टिकाउने अभिप्रायले पनि जङ्गबहादुरले सुरु गरेको अङ्ग्रेज रिझाउने मेलो अरू राणा प्रधानमन्त्रीहरूले पनि जारी राखे। वीर शमशेर र चन्द्र शमशेरले अङ्ग्रेज सैन्य सेवामा भर्नाका लागि नेपाली नौजवानलाई रिक्रुट पठाउन डिपो खोल्न ठूलो सहयोग गरे। पहिलो विश्वयुद्धमा चन्द्र शमशेरले विभिन्न मोजाका तालुकदारहरूको नाममा पत्र पठाएर नेपाली नौजवानलाई रिक्रुट पठाउन बाध्यकारी सनद नै जारी गरे। जुद्ध शमशेरको समयमा दोस्रो विश्वयुद्ध भयो। अङ्ग्रेजका लागि खोजी खोजी नेपाली नौजवानलाई रिक्रुट पठाउने परम्परा नै थियो, जो अहिलेसम्म पनि कायमै छ। जुद्ध शमशेरले दोस्रो विश्वयुद्धको समय अङ्ग्रेजहरूलाई सघाउन काली बहादुर, महेन्द्र दल र शेर पल्टन मार्फत 8000 नेपाली सेना आसाम तथा बर्माको रणभूमिमा लड्न पठाएको प्रमोद शमशेर राणाको पुस्तक राणा शासनको वृत्तान्त 2065 262 63मा पढ्न पाइन्छ। यसरी नेपाली सेनालाई त्यसतर्फ खटाइए बापत अङ्ग्रेज सरकारले नेपाललाई वार्षिक 20 लाख रुपैयाँ दिन सुरु गरेको राणाले उल्लेख गरेका छन्। पहिलो विश्वयुद्धमै नेपालीहरूको बहादुरी देखाएको प्रति अङ्ग्रेज लगायत युरोपियन देशहरू परिचित थिए। दोस्रो विश्वयुद्ध आउन लागेका बेला जुद्धले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गरेका थिए। राणाका अनुसार जुद्धलाई Italy, France, Belgium, Holland, Germany, चीन आदिबाट नेपाल आएका दूतमण्डलले उच्चस्तरीय मान पदवी र विभूषण समेत प्रदान गरेका थिए। जुद्ध शमशेरलाई 22 वैशाख 1990मा इटाली सरकारले Mauritian Order of the Knighthood र भदौमा ब्रिटिस भारत सरकारले Honorary Knight Grand Commander Most Eminent Order of the Indian Empire उपाधि र सम्मान गर्यो। तकमा पाएको खुसियालीमा जुद्ध शमशेरले त्यो वर्षको तिहारपछि पनि 2 दिन बाहिर र 5 दिन सिंहदरबारभित्र जुवा फुकाएका बालकृष्ण समले मेरो कविताको आराधना 2054 254 कृतिमा उल्लेख गरेका छन्। जुद्ध शमशेरको छाती अङ्ग्रेज लगायत विभिन्न देशहरूले प्रदान गरेको तकमा र विभूषणहरूले भरिए। तर यदि उनले चाहेको वा मागेको भए अङ्ग्रेजले भारत छाड्ने बेला सुगौली सन्धिमा नेपालले गुमाएको भूभाग नेपाललाई नै फिर्ता दिन सक्ने सम्भावना पनि थियो भन्ने तर्क पनि गरिन्छ, जसरी जङ्गबहादुरले नयाँ मुलुक फिर्ता ल्याउन सफल भएका थिए। तर जङ्गबहादुरका उत्तराधिकारीमा यो आँट गर्न सकेनन् र आफ्नो छातीमा टाँस्न पाएको विभूषण र तकमामै उनीहरूले चित्त बुझाए। परिणामस्वरूप नेपाली छातीमा सुगौली सन्धिको घाउ बेला बेलामा दुखिरहन्छ, बल्झिरहन्छ।